दर्शकवृन्द नमस्कार, तपाईहरुलाई द सिनेम्याक्स फटाफटमा स्वागत छ। म विशाल पुरी। हामी हरेक साँझ 8 बजे यही समयमा द सिनेम्याक्स फटाफट लिएर आउँछौँ र विश्वभरका सिनेमा जगतका विशेष विशेष दैनिक समाचारहरू तपाईहरुमाझ प्रस्तुत गर्छौँ। आज हामीसँग छन् राम नाम सत्य। राम नाम सत्यको कुरा गर्नुपर्दा यही चैतको 27 गते नयाँ वर्षको छेको पारेर रिलिज हुन लागेको फिल्म राम नाम सत्य यति बेला चर्चामा छ। यो फिल्म चाहिँ 27 गते सोलो रिलिज हुने पक्का भएको छ। यो मितिमा आउने भनिएका अन्य नेपाली फिल्म अब पोस्टपोन भएपछि माइकल चन्द निर्देशित फिल्मले सोलो रिलिजको अवसर पाएको हो। फिल्ममा समावेश धागोले बाटेको हुम्लाको लिबी बोलको गीत चर्चामा छ। यस्तै फिल्मको टिजरले पनि दर्शकको साथ पाइरहेको छ। यो फिल्ममा विराज भट्ट, सुशील श्रेष्ठ, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, खुसी कार्की, सुनिल थापा, प्रशान्त ताम्राकार लगायतको अभिनय रहेको छ। जेठ 8 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म मेज्यूको गैरा घरे काइली डिजिटल प्लेटफर्म म्युजिकमा शीर्ष स्थानमा पुगेको छ। युट्युब तथा डिजिटल प्लेटफर्ममा रिलिज गरेको छोटो समयमा नै ट्रेन्डिङको नम्बर 1 मा पुग्न सफल भएको हो। ओएसआरबाट रिलिज भएको यस गीत अझै शीर्ष स्थानमै रहने देखिन्छ। भिडियोमा फिल्मका मुख्य तीन कलाकार दयाहाङ राई, सौगात मल्ल र तेरिया फौजा मगरको अभिनय छ। गायक रामकृष्ण ढकालको निर्माण तथा प्रस्तुति रहेको प्रतिष्ठित नेपाली चलचित्र मालती मङ्गलेको दोस्रो गीत ढुङ्गा माथि ल्याउ सार्वजनिक गरिएको छ। आगामी वैशाख 25 गतेबाट देशभर प्रदर्शनमा आउन लागेको यस चलचित्रको नयाँ गीतमा मुख्य कलाकार विजय बराल र वर्षा राउतलाई समेटिएको छ। सार्वजनिक भिडियोको मुख्य आकर्षण भने बलिउडको ब्लकबस्टर चलचित्र मोहब्बतेमा शाहरुख खान र काजोलको वेशमा विजय र वर्षाले गरेको नृत्य हो। निर्माता तथा गायक रामकृष्ण ढकालका अनुसार चलचित्रको कथामा वर्षाको पात्रले विजयमा शाहरुखलाई देख्ने भएकाले गीतमा त्यसकै झल्को दिने रचनात्मक प्रयास गरिएको हो। फिल्म महाभोजलाई लिएर निर्माता र वितरक बीच लेनदेनको विवाद सिर्जना भएको छ। सम्झौता बमोजिमको रकम सहित क्षतिपूर्ति माग्दै वितरक गोविन्द साईले निर्माता हिमाल कडेरिया विरुद्ध चलचित्र निर्माता संघमा उजुरी दिएका छन्। वितरण कम्पनी काफिया फिल्म्स प्रालीको तर्फबाट वितरक साईले सम्झौता बमोजिम 38,18,313 रुपैयाँ रकम आफूले पाउनुपर्ने उजुरीमा उल्लेख गरेका छन्। जेठ 1 गतेलाई प्रदर्शन मिति तोकेको चलचित्र एकमुठी बादलले पहिलो गीत सार्वजनिक गरेको छ। रेल घुमो घुम्तीमा बोलको गीतमा आँचल शर्मा, निशा शर्मा, उषा रजक र सहयोग अधिकारी फिचर छन्। सुमित पाठकको संगीतमा मिना पोखरेल र इन्द्रकला राईको स्वर रहेको गीतलाई हर्क साउदले रचना गरेका हुन्। यता देशमा बालेन शाहले प्रधानमन्त्री बनेपछि 100 दिने कार्ययोजना र कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गरेर धुम मचाइरहेका छन् भने उता उनको गीत जय महाकालीले युट्युबमा धुम मचाइरहेको छ। रिलिजको केही घण्टा र दिनमा यसले केही रेकर्ड रचेको छ। पहिलो यो गीतले 24 घण्टामा युट्युबमा सर्वाधिक पटक हेरिने नेपाली गीत बन्यो। पहिलो यो गीतले 24 घण्टामा युट्युबमा सर्वाधिक पटक हेरिने नेपाली गीत बन्यो। प्रधानमन्त्रीको शपथ लिनु अघि बालेनले आफ्नो युट्युब च्यानलमा उक्त गीत सार्वजनिक गरेका थिए।